नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामीसँग अमेरिकाको केन्टकी स्टेट विश्वविद्यालयका रिसर्च एसोसिएट हुनुहुन्छ डाक्टर तिलक श्रेष्ठ। उहाँले राजनीतिक चिन्तनदेखि विज्ञानसम्मको विषयलाई चिन्तन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र ती कुराहरूलाई विश्लेषण गर्नुहुन्छ। मूलत आज उहाँसँग हामी नेपालमा पछिल्लो समयको राजनीतिक परिस्थिति, यसले पार्ने दीर्घकालीन प्रभाव, निर्माण भइरहेको राजनीतिक घटनाक्रम र अब नेपाली समाज कतातर्फ जान खोज्दैछ, राजनीतिमा के हुन सक्छ, अहिलेको राजनीतिले कस्तो सङ्केत देखाउन खोज्दैछ, विश्व परिवेशमा नेपाल कहाँ छ र हुँदै के छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। तिलक सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, नमस्ते, जोजलपा, तासी देलेक, सेबर एन्ड अल that सबैलाई मेरो।
अब सुरुवात कहाँबाट गरौँ भने हामी नीतिगत विषयमा त आउला, तर सुरु कहाँबाट गरौँ भने नेपालमा जेनजी आन्दोलनपछि ठुलै राजनीतिक परिवर्तन भयो, राजनीतिकमा पुस्तान्तरण भयो, नयाँ पुस्ताले देश चलाउन आइपुगे। यो 36 वर्षका युवाले हाँकेको 100 दिने सरकार कस्तो लाग्यो तपाईँलाई?
मलाई त धेरै राम्रो लाग्यो। एउटा सानो कुरा प्रश्न गरिहालौँ। मेरो विषय चाहिँ विज्ञान हो, म पोलिटिक्समा त छैन। तर के भन्दाखेरि अब सर्टेन एज पछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो हेरिटेज अनि हाम्रो पोलिटिक्समा पनि मलाई अलिक इन्ट्रेस्ट जाग्न आएकोले भएको हो। नभए त मेरो बेसिक स्टडी भनेको विज्ञान हो। मेरो पिएचडी चाहिँ सेटेलाइट रिमोट सेन्सिङमा हो। तर अमेरिकामा चाहिँ 20-25 वर्षमा जति नेपालीहरू आए अलिकति आफ्नो देशको विषयमा नेगेटिभ धारणा बोकेर आएका छन्, जस्तै हामी एकदम गरिब भन्ने छन्। त्यसको लागि म के गर्छु भनेपछि हरेक साल हाम्रो नेपाली कन्भेन्सन भएको टाइममा हाम्रो हेरिटेजको विषयमा कुरा गर्छौँ, जस्तै बुद्ध दर्शन भने के, अद्वैत दर्शन भने के, द्वैत भने के भन्ने खालको, सो that कि हाम्रो हेरिटेजमा चाहिँ इज्जत आओस् न भन्ने म गर्छु। अब त्यही सिलसिलामा पनि म यहाँ छु अहिले। त्यसो हजुर thank you, नमस्कार। अब यो हजुरको जुन प्रश्न छ मलाई त एकदम राम्रो लाग्यो। नभए पहिले कस्तो थियो भनेदेखि यो नेपालीहरू चाहिँ सबै भेडाहरू हुन्, म चाहिँ 50 लाख खर्च गरेर मासु भात खुवाउँछु अनि म इलेक्सन जितिहाल्छु, अर्को टाइमको लागि म अर्को 50 राख्नु पऱ्यो भनेपछि मेरो 1 करोड त इन्भेस्टमेन्ट भयो, उसको लागि म 2-3 करोड जसरी भए पनि कमाउँछु भन्ने जुन त्यो मानसिकताबाट खुस्कियो। भनेको मतलब नेपाली जनताले पनि राम्रैसँग विचार जुन भोट गरेर चाहिँ रास्वपाले जितायो, त्यो भनेको नेपाली जनताको पोलिटिकल धेरै मेच्युरिटी आएको र पहिलेको जुन निराशा भएको थियो त्यो गएको भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा जुन रास्वपा जित्नुभयो उहाँलाई मेरो धेरै बधाई, राम्रो काम गर्नुहोस्, फेरि मेरो ठुलो शुभेच्छा छ। तर यसमा के थप्न चाहन्छु भनेपछि रास्वपा जुन प्रकारले भोट पाउनुभयो उहाँले आफ्नो राम्रो काम गरेर देखाएर भोट पाएको होइन, उहाँले काम गरेर देखाउनु नै मौका त पाउनु भएको छैन त है। त्यसको अर्थ के भनेपछि उहाँले पाएको नेगेटिभ भोट हो। जस्तै काङ्ग्रेसले देशको राम्रो काम गरेनन्, विदेशीको कुरा सुने र धेरै भ्रष्टाचार भयो। एमालेको पनि देशलाई राम्रो काम गरेनन्, विदेशीको कुरा धेरै सुने र भ्रष्टाचार धेरै भयो। माओवादी पनि त्यस्तै हो, देशको राम्रो काम गरेनन्, त्यो के भन्छ धेरै भ्रष्टाचार भयो र तपाईँको चाहिँ विदेशी कुरा धेरै सुने भयो। त्यसमा त अझ के पनि थपिदिन्छु भनेदेखि माओवादी मान्छे पनि मारेका छन् त, 17,000 जनताले मार्यो। 17,000 भनेको 12 र 5 जोडेर सर्वा होइन, हरेक नम्बर भनेको एउटा ध्वस्त भएको परिवारको कुरा हो। हेर्नुहोस् है, त्यसमा म एउटा के थप्छु भनेपछि हजुरले मान्छे मारेको छैन, मैले पनि मान्छे मारेको छैन। त्यो भएको हुनाले हामी कानुन त अपराधी होइनौँ, तर हामी नेपाली त हो नि। भएको एउटा नेपाली अर्कोलाई मारेकोलाई हामीले चुप लाएर हेऱ्यो भनेदेखि अपराधी त होइन त हामी पापी हो। हेर्नुहोस् है, भन्दाखेरि पापको फल कहाँ कहाँबाट फर्केर आउँछ हामी भन्छौँ नि, के भन्छ, पापको कहाँबाट कराउँछ, धुरीबाट कराउँछ। जस्तै तपाईँलाई एकजना मान्छे आएर मार्न आउँछ होइन, माओवादी भनौँ न, अनि तपाईँलाई चाहिँ अर्को रिपोर्टर आएर तपाईँलाई मर्न लानुभयो, तपाईँ के यसमा के भन्नु छ भनेर प्रश्न गरेर तपाईँ के गर्नुहुन्छ र? हेर्नुहोस् है, त्यो भएको हुनाले यसलाई चान्चुन चाहिँ नठानु। र सबभन्दा दुःख लाग्दो कुरा के हो भनेदेखि कङ्ग्रेसले पनि करिब 36 सिट कि 32 सिट होइन माओवादी सिट, उसलाई प्रधानमन्त्री बनाए। कसरी? के जनमत हो? एमाले पनि त्यही गरे होइन, के त प्रजातन्त्र हो, जनमत हो।
भन्दाखेरि यहाँ त चाहिँ थाप थापै बदमासी गरेको देखेको छ नि। त्यो भएको हुनाले राष्ट्रमा जुन जितेर आयो त्यो एकदम राम्रो कुरा हो। त्यसमा म के थप्छु भनेपछि अब रास्वपाले यो हाम्रो चाहिँ माननीय बालेन शाहजीको सरकारले राम्रो काम गरी देखाउनु नै पर्छ। राम्रो काम गरी देखायो भनेदेखि उहाँहरूको पनि राम्रो हुन्छन्, पार्टीको पनि र देशको पनि भलाइ हुन्छन्। अब यदि रास्वपाले राम्रो काम गरेन भनेदेखि उनीहरूलाई चाहिँ ट्याग, जस्तै ए त्यही ड्याङको मुला भन्ने ट्याग लाग्यो भनेदेखि रास्वपा पनि सकिन्छन् र देशलाई पनि धेरै घातक हुन्छन्। Thank you.
अब तपाईँले चाहिँ यो 100 दिन निकै उत्साहजनक रह्यो, राम्रो छ, हिजोको राजनीतिक खराब संस्कारलाई एक किसिमले सके जति अन्त्य गरेको छ भन्ने कुरा त भन्नुभएको छ।
हजुर,
खास यो 100 दिनमा सरकारले गरेका, गर्न खोजेका राम्रा कुरा के हुन्?
दुईवटा कुरा छ। एक नम्बर त हाम्रो सुधन गुरुङज्यू राति 1 बजे गृहमन्त्री भयो, 5 बजे त्यही बिहान नै 5 बजे समात्यो नि त, यो 2-4 जना चाहिँ सोकल भ्रष्टाचार मुद्दामा समात्यो नि त। अब त्यो चाहिँ प्रोसेस नमिलेको त हो, तर यसमा के थप्न चाहन्छु भनेपछि त्यसबाट चाहिँ राम्रो प्रोसेस नमिले तापनि हामी के गर्न आएको त भन्ने कुरा त क्लियर छ नि त। अब त्यो प्रोसेस अहिले अब चाहिँ लाग्दैन, अब त 4 महिना भइसक्यो। अब त के छ भनेदेखि समात्ने नगर्नुपर्छ, तर प्रोसेस मिलाएर त्यो दिनको र आज दिन फरक भयो भन्दाखेरि अहिले भ्रष्टाचार निर्मूल गर्नु लागि भ्रष्टाचारीहरू स्पेसली माथिका तलका गर्नै पर्छ, तर अब चाहिँ प्रोसेस मिलाएर गर्नुपर्ने नै हुन्छन्। अब त्यसमा चाहिँ म एउटा के थप्छु भनेपछि सुनमा सुगन्ध भन्ने जुन कुरा हामी गर्छौँ नि, त्यसमा सुगन्ध त छ, सुन छैन भने कुनै अर्थ लागेन है। भन्नाले सुन भनेको काम, भ्रष्टाचार समात्ने काम हो, तर त्यसमा चाहिँ सुगन्ध के थप्नु पर्यो भनेपछि तपाईँ चाहिँ यो कामको लागि मैले समातेको, यसको चाहिँ मेन कुरा यो हो, यसको लागि हामी के गर्दैछौँ भन्ने कुरा जनतामा चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छन्। त्यसमा म के भन्छु भनेपछि यो जनतालाई एक्सप्लेन गर्ने काम यो हामी गर्दैछौँ, यो हुँदैछ, यसको कारण के हो भने एक्सप्लेन जुन गर्नुपर्ने हो, त्यसको दुईवटा पाटो छन्। एउटा पाटो के भनेपछि अरू चाहिँ अपोजिट पार्टीहरू जस्तै कङ्ग्रेस, एमाले, माओवादीले एउटा न एउटा बहाना गरेर यो सरकारलाई फेल गराउने वा सरकार राम्रो काम गरेको छैन भन्ने भान गर्छ नै, गर्दै पनि छन्। त्यसको चाहिँ अपोजिट त सत्य कुरा अगाडि राखेर देख्ने हो। भनेपछि प्रोपेगन्डाको विरोधमा प्रोपेगन्डा होइन कि प्रोपेगन्डा विरोध सत्य अगाडि राख्ने एउटा कुरा। अर्को कुरा जसले राख्छ त्यो प्रधानमन्त्री गृहमन्त्री गर्ने काम होइन, उहाँलाई फेरि काम गर्ने हो। तर अगाडिको लागि तपाईँले चाहिँ यो के भन्छ एक्सप्लेन गर्ने जुन प्रवक्ताहरू हुन्छ नि, पादेखि तपाईँ अभिनेता अभिनेता राख्नुहुन्छ न, उहाँले एक्सप्लेन गरोस् भन्दाखेरि एक्सप्लेन गर्ने काम अर्काको हो, काम गर्ने पनि उहाँको। भनेपछि सुन प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू सुन, अनि सुगन्ध चाहिँ बारबेला पनि हुन्छ। Thank you.
अब रास्वपाले महाधिवेशन गर्यो आफ्नो प्रथम, उसले विधान पनि सार्वजनिक गर्यो र नेतृत्व पनि चुन्यो। कस्तो लाग्यो तपाईँलाई महाधिवेशन?
अब भित्रको त मलाई राम्रो थाहा भएन, म पार्टीसँग सम्बन्धित पनि छैन, तर राम्रै हो भन्ने मलाई लाग्छ। तर यो कुरा मैले चाहिँ डिटेलमा थाहा भएर भने चाहिँ होइन। अब भन्न विधानमा गयो, सबैले चाहिँ प्रजातान्त्रिक ढङ्गबाट लिडरसिप चुन्यो भनेदेखि त मेरो तर्फबाट स्वागतै छ।
अब संसदीय दलको नेतालाई निर्देशन दिने, सुझाव दिने र आवश्यक पर्यो भने बदल्न सक्ने अधिकार सभापतिमा लगेर राखेको कुरा तपाईँलाई कस्तो लाग्यो?
मेरो विचारमा त्यो राम्रो छैन।
छैन।
त्यो किन भनेको भनेपछि दुईटा पाटोलाई अलग राख्नुपर्छ। जस्तै हाम्रो के भन्छ उहाँको नाउँ रवि लामिछानेज्यू, उहाँ चाहिँ हाम्रो जो पार्टीको चाहिँ सभापति भएको हुनाले उहाँले चाहिँ त्यो पार्टीलाई कसरी राम्रो गर्ने भन्ने कुरामा नै काम गर्नुपर्छ। भनेको मतलब के भन्दाखेरि उहाँले सरकार चाहिँ नहेर्ने, अनि हाम्रो बालेन शाह यो त सरकारमा काम गर्ने पार्टी नहेर्ने भने मतलब हेर्ने नहेर्ने त मिल्दैन होला, त्यो त धेरै कुरा हुन्छन्। तर इन जनरल एउटा कामको कारण भनेको पार्टीको, अर्को चाहिँ सरकारको मात्र काम गरेर बस्यो भने त त्यहाँ झगडा भएन नै। अब यहाँ कुरा के आउँछ भनेदेखि सँगै बस्दाखेरि अलिअलि त झगडा भइहाल्छ होलान्, राम्रो हुन्छ होलान्, तर त्यसमा चाहिँ थप अरू अरू मान्छेहरूले चाहिँ यो दुईटालाई जसरी भए पनि झगडा गराएर रास्वपालाई चाहिँ कमजोर पार्ने पनि अब धेरै छन् त। उसको औषधि भनेको यही हो, आफ्नो आफ्नो कार्यक्षेत्र राम्रोसँग काम गर्ने र त्यसमा जाने, त्यो पनि उहाँहरूको पहिलेदेखि नै एउटा अन्डरस्ट्यान्डिङ पनि थियो नि त, होइन?
कतै रवि लामिछाने र बालेन्द्र शाहबीच अहिलेको यो विधानले त स्वाभाविक रूपमा बालेनप्रति दबाब बढ्ला, त्यसले त पाटो अहिलेको यो राजनीतिक पाटोमा एक किसिमको त्यो सम्बन्धमा तिक्तता आयो भने रवि र बालेनले मात्र हार्दैनन्, सिङ्गो देशले राष्ट्रले हार्छ नि त।
हो, मैले पनि त्यो
कतै त्यो दुर्घटना उन्मुक्त छैन अवस्था, के पाउनुहुन्छ?
यसमा यसो छ, अहिले त भइसकेको त छैन, तर हजुरले भन्नुभयो जस्तै त्यसमा चाहिँ नेगेटिभतिर गयो भने हुनसक्छ नि त। त्यो भएको अहिले नै हामीले उहाँहरूलाई चाहिँ सचेत गराउन खोजेको, त्यसो नहोस् प्लिज, देशको लागि आफ्नो लागि पनि राम्रो गर्नुहोस्, झगडा नगर्नुहोस् भन्ने हाम्रो चाहिँ भित्रको चाहिँ छ नि शुभेच्छा भन्नु कि हाम्रो चाहिँ अनुरोध नै हो, त्यसो चाहिँ नहोस् भन्ने कुरा हो। अब खालि के भन्दाखेरि यसमा चाहिँ अर्को म दुईवटा थपिदिन्छु। मलाई के लाग्यो भनेदेखि अहिलेका जुन त्यो हारुवा पार्टी छ नि, कङ्ग्रेस, एमाले र माओवादी, उनीहरूलाई के हुन्छ भनेदेखि भित्रभित्र झगडा गर्छन्, तर गएर हार्या, तर गएर हार्या झगडा गर्छन्। अब 2-3 महिनामा सायद उनीहरूको चाहिँ भित्रको जुन छ नि त्यो भएर कुन चाहिँ ताउके कुन चाहिँ ताउके चाहिँ तपाईँको क्लियर हुन्छन्। एकचोटि भित्रको चाहिँ प्रब्लम चाहिँ सोल्भ गरेर पार्टी अर्गनाइज भयो भनेदेखि यो तिनटै पार्टी मिलेर रास्वपाको विरोधमा जान्छन् नै। अहिले पनि त अलिअलि त के भन्छ निस्किसक्यो अहिले पनि। त्यसमा चाहिँ के भन्दाखेरि यो तिनटै पार्टीको नेपालभर उनीहरूको अर्गनाइजेसन छ, रास्वपाको सबै ठाउँमा छैनन्। त्यो भएको हुनाले यो सारा देशमा अर्गनाइजेसन नभएको को विरोधमा तिनवटा पार्टी अर्गनाइजेसन भएको सँगै आयो भनेर प्रब्लम पर्छ। हेर्नुहोस्, त्यसको लागि रास्वपालाई पार्टीलाई बढाउनु त भइहाल्यो। त्यसको मेन कारण काम गरेको हाम्रो रवि लामिछानेज्यूको काम हो, बालेनजीको काम होइन, एउटा कुरा। अर्को कुरा म के पनि भन्छु भनेपछि अब त के छ भने धेरै मान्छेहरू छ नि, धेरै नेपालीहरू रास्वपामा चाहिँ म पनि भर्ना हुन आउँछन् होलान्। त्यसमा यो रास्वपा पार्टीहरू चाहिँ अलिकति क्वालिटी कन्ट्रोल गर्नुपर्ने हुन्छन्। किनभनेदेखि अब त काङ्ग्रेसमा जोइन गऱ्यो भनेदेखि घुस खान नपाइने भनेर आउनु होला नि त। त्यो भएको हुनाले आउने चाहिँ जुन मेम्बर हुन्छ उहाँले स्वागत गर्ने नै हो, तर अलिकति क्वालिटी कन्ट्रोल गरेर कुन चाहिँ आएको छ, के मान्छे आएको छ भन्ने पनि बुझ्नु पर्ने नै होला एउटा कुरा। अर्को कुरा, यो तिनवटा पार्टी भएर तपाईँलाई चाहिँ पछि आधा गर्छ नै, सुरु नै भइसक्यो। त्यसको लागि चाहिँ म के भन्छु भनेपछि फेरि म रिपिट गर्छु, नम्बर 1 त कामै गर्ने हो होइन, त्यो गफ लिएर काम चलेन। अनि काम मात्र गरे पनि पुग्दैन, यो किन कहाँ के लागि गएको भन्ने कुरामा पनि विज्ञापन भनौँ कि तथ्य अगाडि राख्नु भनेको गर्ने, अनि यो कुरा गर्ने भनेको प्रोफेसनललाई दिने भनेपछि तपाईँहरू चाहिँ 3-4 जना अभिनेता, 3-4 जना अभिनेत्रीहरू राखेर काम गराउनुहोस् न, उहाँले काम चाहिँ एक्सप्लेन गर्ने हो। धन्यवाद।
अब अर्को प्रसङ्गमा जाँदा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधनको बकस पत्र तयार गर्नको निम्ति कार्यदल त गठन भयो, तर आजको दिनमा आइपुग्दा त्यो कार्यदल पङ्गु जस्तो बन्यो। एउटा कुरा त त्यो नेतृत्वमाथिको क्षमतामाथि प्रश्न उठाए, उसको संवैधानिक अधिकारमाथिको प्रश्न उठाइयो र शीर्ष दलका प्रतिनिधि नै सहभागी भएनन् भनी यो पहिलो गाँसमै ढुङ्गा किन लाग्यो?
अब यसो छ, त्यो किन भएको कहाँ भएको भन्ने कुरा त मलाई राम्रो थाहा भएन, त्यसलाई मेरो कमेन्ट गर्ने कुरा त आएन। तर मेन कुरा के भन्दाखेरि हाम्रो संविधानमा जुन चेन्ज गर्नुपर्ने हुन्छ नि त, त्यसको लागि त स्ट्यान्डर्ड 2/3 मेजोरिटीबाट गर्ने नै हुन्, यदि पाउँछ भने गर्ने हो, एउटा कुरा। अर्को कुरा यो जुन त्यो के भन्छ यो कङ्ग्रेस एमाले जुन त्यो परिपेक्ष छ नि माओवादी, उनीहरूको कामै जसरी भए पनि अवरोध गर्नु उनीहरूको कामै हो, त्यो धर्मै हो उनीहरूको चाहिँ। त्यो भए उनीहरूको चाहिँ अवरोधलाई त्यति साह्रो वेट दिनु पर्दैन, एउटा कुरा। अर्को कुरा के भन्दाखेरि हाम्रो जुन संविधान छ नि, यो कुन चाहिँ यो 72 सालको भयो होइन के अरे, त्यसमा त ठाडै भन्नुभएको छ नि त। जस्तै धर्मनिरपेक्ष कहाँबाट आयो? यो जनताको चाहना हो, तपाईँको चाहिँ
त्यो त रास्वपाको पनि प्रस्तावमा त छैन नि त, धर्मनिरपेक्षता फाल्छौँ भन्ने त छैन।
छैन छ, मैले होइन त्यो मैले भनेको छु कि त्यो संविधान चेन्ज गर्नुपर्ने आवश्यक मैले कुरा गरेँ। जस्तै सङ्घीयता कहाँबाट आयो हेर्नुहोस् है, सङ्घीयता भनेको त हाम्रो पहिले जुन चाहिँ चौडो अञ्चल थियो नि त, त्यो हाम्रो डाक्टर हर्कबहादुर गुरुङज्यूले बनाउनु भएको नेपालको चाहिँ जियोग्राफी, नेपालको चाहिँ सबै मिलाएर बनाएको भयो नि त। अहिलेको यो जुन 7 प्रदेश छ नि, त्यो भनेको त तपाईँको जातीय कुरामा झगडा गर्न बनायो होइन। त्यस्तै गणतन्त्र कहाँबाट आयो? नेपालको त हाम्रो चाहिँ हेरिटेज गऱ्यो भनेदेखि त प्रजातन्त्र नै हो। तर प्रजातन्त्रमा संवैधानिक राजतन्त्र पनि जोडिया हुनुपर्छ नि त, होइन? त्यो सबै त भएको छैन। अर्को कुरामा के भन्छु भन्दाखेरि वास्तवमा भनौँ भनेदेखि अहिलेको संविधान हजुर थाहा छैन क्यारे, यो संविधान त वास्तवमा त्यो छैन, लिगल छैन। किन भन्दा म हजुरलाई भन्छु, 1970, okay, I'm sorry, 1995, 2000, I'm sorry, 2015मा अहिले जुन संविधान छ त्यसको लागि जनमत लिएको हो है, अनि जनमत जुलाईमा लिएको हो क्या, अनि जनमत लिएपछि त्यो जनमत के भयो त? त्यो पोको पाएर राखेको छ, खोलेकै छैन। भनेको मतलब के भन्दाखेरि यो संविधानलाई जनमत लिइसकेपछि जनमतलाई प्रकाशित नगरेको भनेको मतलब यसमा चाहिँ जनताको त्यो छैन, म्यान्डेट छैन हो। भनेको मतलब यो अहिलेको संविधान त भ्यालिड छैन। भन्दाखेरि संविधानलाई भ्यालिड गर्नुको लागि पनि मेजर इस्यु सबैमा त जानु परेन, अब कुन चाहिँ पियन पाले भनेको लागि परेन, तर यो बेसिक इस्युजको विषयमा त जनमत लिएर अथवा लिएको जनमतलाई खोलेर त्यसमा राख्नु पऱ्यो नि त।
यो रास्वपाले संविधानमा के के बदल्नुपर्छ भन्ने तपाईँलाई लागेको छ?
भनेपछि
एउटा कुरा तपाईँले भनिहाल्नुभयो, धर्मनिरपेक्षता फाल्नुपर्छ भन्नुभयो,
धर्मनिरपेक्षता, गणतन्त्र र तपाईँको चाहिँ सङ्घीयता, यो चाहिँ होइन, मैले फाल्ने भने फाल्ने होइन, जनताको के मत छ त्योबाट जाने हो, होइन?
यी तिनवटा कुरा फालिदिनुपर्छ।
मैले फाल्ने नफाल्ने
जनताको यदि मत यो व्यवस्थाको विपक्षमा हुन्थ्यो भने त यो व्यवस्थाको विपक्षको मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई मतदान गरेर 2/3 दिए हुन्थ्यो नि त, किन दिन्न त त्यसो भए?
त्यो होइन। के हुन्छ भन्दाखेरि पार्टीको त विभिन्न एजेन्डा हुन्छन्, एउटा दुईवटा राम्रो भए पनि अरू नराम्रो होलान्, एउटा कुरा। अर्को चाहिँ जुन अगाडि जुन पर्सनालिटी हुन्छ नि त, व्यक्तित्व हुन्छ नि, भन्दाखेरि मान्छेले भोट दिने बेलामा एउटा मात्रै इस्युले गर्ने होइन कि ओभरअलबाट गर्छ नि त, त्यो भएको हुनाले जित्या हो। अब हरेक इस्युको लागि भयो भनेदेखि तपाईँ त्यसमा राख्नुहोस् न, जनमत राख्नुहोस् न, जनतामा चाहिँ तपाईँको अब आउने इलेक्सनमा सँगसँगै जनमत होइन, तपाईँ चाहिँ धर्म राख्ने नराख्ने, गणतन्त्र राख्ने कि नराख्ने त्यो भनेर पनि राख्नुहोस् न। हाम्रो चाहिँ के भन्छ, सङ्घीयता राख्ने नराख्ने भन्ने होइन। फेरि सङ्घीयता पनि के भन्दाखेरि बाहिरको कुरा सुनेर नेपालमा जातीय झगडा गर्न राखेका हो, नभए पहिलेको जुन 14 अञ्चलमा के फरक तपाईँलाई त्यसमा तपाईँ के प्रब्लम छ? त्यो त हाम्रो फेरि रिपिट गर्छु, डाक्टर हर्कबहादुर गुरुङज्यूले नेपालको चाहिँ जियोग्राफी सबै हिसाब गरेर बनाएको हो नि त, त्यसमा जातीय कुरा त आउने नि त। भन्दाखेरि जातीय कुरा निकालेर झगडा गर्ने कुरालाई हामीले कहाँ जनताबाट कहाँ मान्यता छ र? त्यो त राख्नु पऱ्यो नि त।
अब अर्को कुरा, हिजोको दिनमा सशस्त्र युद्ध गरेर आइसके पछाडि त्यो मतलाई प्रतिशतमा जोडेर हेर्ने हो भने अहिले रास्वपाले प्राप्त गरेको मतभन्दा बढी मत प्राप्त गरेको थियो तत्कालीन माओवादी केन्द्रले। माओवादी केन्द्र यसरी क्षयीकरण हुँदै गयो, पार्टी यति धेरै टुटफुटमा गए, नेतृत्व असफल हुँदै गयो। कतै न कतै आजको यो माओवादी यो अवस्थामा पुग्नुको पछाडि एमाले र नेपाली कङ्ग्रेसले गरेको विरोध पनि हो। उनीहरूको असफलतामा काङ्ग्रेस र एमाले उठ्न सके भने अहिले यो रक्षात्मक अवस्थामा पुगेका काङ्ग्रेस र एमाले फेरि उठ्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
यो त रास्वपाले राम्रो काम गरेन भने उठ्छन्, नभए उठ्दैनन्, सिम्पल एज that है। तर माओवादीको कुरामा दुई चार कुरा म थपिदिन्छु। 60 सालमा जुन अब हाम्रो क्रान्ति भयो नि, त्यसमा काङ्ग्रेसको जनमुक्ति सेना भनेको नेपालमा चाहिँ राणाशाहीलाई निकालेर प्रजातन्त्र ल्याउनु भन्ने गरे हो है। नेपालमा 52 सालको जुन माओवादी क्रान्ति सुरु भयो नि, त्यो भएको त भएको प्रजातन्त्रलाई दबाएर यो मार्क्सिजम थोपर्ने भने हो। सो let me फरक देखाउनु खोजे। काङ्ग्रेसको त्यो पार्टी जनमुक्ति सेना भनेको प्रजातन्त्र ल्याउनलाई राणाशाही विरोधमा, यो 52 सालको चाहिँ माओवादी भनेको भएको प्रजातन्त्रलाई खाएर माओवाद थोपर्ने भने हो। So that's a big difference है। उनीहरूले मान्छे मारेकोलाई तपाईँ के भन्नुहुन्छ त? त्यो मान्छे मारेको पनि बर्माको मारे होइन, त्यो चाहिँ हावामा मारे, तर्साउनलाई मारे है। त्योमा त न्याय हुनैपर्छ। त्यो मरेकोलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ चुलाएर बस्नुहोस्, कसको नगर्नुहोस् भन्ने कि उहाँहरूलाई न्याय दिने है। अनि जुन हाम्रो त्यो भित्रमा कुरा भयो नि, अनि तपाईँ चाहिँ के भन्छ, प्रचण्ड गएर मान्छे मार्ने हेर्ने, अनि गिरिजाप्रसाद आएर चाहिँ सबैलाई माफी माफी गर्ने, what about the न्याय? न्याय हेर्नुहोस्, जुन समाजमा, जुन कल्चरमा, जुन पोलिटिक्समा न्याय हुँदैन, धेरै दिन टिक्दैन। So let's be careful about that.
अब तपाईँ कस्तो पाउनुहुन्छ, सरकारले सुशासनको सन्दर्भमा गरेका र गर्न खोजेका केही प्रयासलाई त अनुसरण गरिरहेकै अवस्था देखिन्छ, ताली बजेकै छ सरकारको पक्षमा।
हजुर,
तर संविधानलाई रक्षा गर्ने कुरा, प्रजातन्त्रलाई सम्हाल्ने कुरा, लोकतान्त्रिक विधिबाट कुनै पनि कुराको परिणाम निकाल्न प्रयत्न गर्ने कुरा, ती कुरा भएनन्। सरकार एउटा टेक्नोक्राट जसरी अगाडि बढ्यो, अझ भन्दा तानाशाहीको जोखिम पनि छ भन्छन्, त्यस्तो हो?
म यसो छ, तानाशाही हुन्छ कि हुँदैन भन्ने कुरा त अहिले भन्न सकिँदैन। जम्मा अब 3-4 महिना मात्र भयो सरकार, होइन? अब भोलि तानाशाही भएर गयो भनेदेखि त्यसमा हामी विरोध गर्ला नि, हामी त प्रजातन्त्रवादी नै हो, त्यसमा त शङ्कै छैन। खालि के छ भन्दाखेरि विभिन्न देशमा हेऱ्यो भनेदेखि जुन देशमा प्रजातन्त्रभित्र बसेर अलिकति राइट विङ आएको छ, उनीहरूले राम्रो काम गरेका छन्, जस्तै साउथ कोरिया, ताइवान, त्यो मलेसिया, सिङ्गापुर गरेका छन्।
सिङ्गापुर,
तर त्यसको भनेको मतलब त्यो सद्दाम हुसेन जस्तो भनेको होइन, होइन? त्यो कुरा हामी विचार गर्नुपर्ने त छँदैछ। तर अहिले नै तानाशाही भइसक्यो हुन्छ भनेर निर्णय बेला आएको छैन। त्यो भएको अब त म के भन्छु भन्दाखेरि एउटा इक्जाम्पल दिउँ। तपाईँको चाहिँ जुन नदी किनारमा जुन त्यो छ नि, के बसेर के भन्छ उनलाई, सुकुम्बासी सबै निकालेर पठाइदियो नि त, त्यो राम्रो काम हो त्यो, किन खराब काम?
सुकुम्बासी बस्ती।
तपाईँ चाहिँ के भन्छ पब्लिक ल्यान्डमा म आफै घर गएर बस्ने भने त मिल्दैन त। त्यसो भए मलाई पनि तुर्कीलाई घर बनाउनु मन लाग्यो, अब तपाईँ के गर्नुहुन्छ त है? अब हो, उहाँले बसेको हुनाले उहाँले निकाल्नु पर्ने बेला उहाँलाई अप्ठ्यारो पर्छ भनेर म एग्री हुँदा त्यो भएको हुनाले त्यो अलिकति त्यो ह्युम्यानिटेरियनकोबाट अलि चाहिँ सहिलो होस् भनेर चाहिन्छ नै। तर त्यसको भनेको मतलब सुकुम्बासीमा निकालेको चाहिँ यो सरकार बदमास भन्ने जुन प्रकारको प्रोपेगेन्डा चलिरहेको छ त्यो एकदम खराब कुरा। अर्को पनि कुरा के भन्दाखेरि पब्लिक ल्यान्डमा बसेकोलाई निकाल्ने भनेको त सबै सरकारले गर्नुपर्ने काम हो नि त। त्यसो भए प्रश्न त बेसिक प्रश्न के आउँछ भन्दाखेरि कङ्ग्रेसको सरकार किन गरेन त, एमालेको सरकारले किन गरेन त, माओवादी सरकार किन गरेन त भने उसले सोध्नुपर्ने प्रश्न यहाँ पो हो त। गर्नुपर्ने काम यो सरकारले गरेकोलाई तपाईँ राम्रो भन्ने कि नराम्रो भन्ने त एउटा कुरा। अर्को कुरा त्यो सुकुम्बासी सबै होइन, सबै हुकुमवासीहरू मजासँग तपाईँको चाहिँ यहाँ सिमेन्टीको घर बनाएर रेन्टमा दिने त्यो कहीँ हुन्छ। यो त यो पहिलेका पार्टीहरूले बदमासी गरे आफ्नो मान्छे त्यहाँ राख्ने, उनलाई पोलिसमा युज गर्ने र पैसा पनि लिने होइन। अनि फेरि के छ भन्दाखेरि नदी भनेको नदी मात्र होइन, त्यो हाम्रो कल्चर, हाम्रो धार्मिक इस्युज, हाम्रो चाहिँ तपाईँको हाइड्रोलोजी, जियोलोजी धेरै कुरामा सम्बन्धित कुरा छ कि त्यो कुरा। त्यो भएको हुनाले यो सुकुम्बासी निकाल्नै पर्छ, त्यसमा दुई मत छैन। निकालेको धेरै राम्रो कुरा हो। पहिले नगरेको हुनाले पहिलेको सरकारलाई किन तपाईँले काम नगरे भन्ने प्रश्न नै हुन्छ मेन त। खालि एउटा के कम्पोनेन्ट हामीले थप्नुपर्छ भनेपछि निकाल्नेहरूलाई अलिकति सहुलियत होस्, गाह्रो चाहिँ नहोस् भन्ने मात्रै गर्ने हो। धन्यवाद।
अब यो सरकार आजसम्मको अवस्था हेर्दा जियोपोलिटिकल इस्युमा चाहिँ कस्तो देख्नुहुन्छ? नेपालको त सबैभन्दा ठुलो सङ्कट भनेकै भूराजनीतिक सङ्कट हो भनेर भन्ने गरिन्छ नि, भूराजनीतिक रूपमा सरकार कति सफल छ?
हजुर, अब यो प्रश्न पनि अलिकति छिटो भयो, उहाँले 4-5 महिना मात्र भयो आएको।
तर तपाईँ छिटो भयो भन्नुहुन्छ, उता चीनका लागि राजदूत बनेका र नेपालमा आइसकेका पूर्व राजदूतहरूले नेपालको चीनसँगको नीति बदलिएको हो कि होइन भनेर प्रश्न गरिरहनु भएको छ, संयुक्त वक्तव्य निकालिरहनु भएको छ।
मेरो विचारमा उहाँहरू गल्ती गर्दै हुनुहुन्छन्। किन भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीज्यू अहिले भर्खर मात्र चिनबाट आउनुभयो नि त, त्यहाँबाट उहाँले एकदम क्लियरली हाम्रो चेन्ज भएको छैन त उहाँले त्यही भन्नुभयो पनि यहाँ पनि भन्दै हुनुहुन्छन् है। तर यो भन्दा पनि म अर्कै कुरा गर्न चाहेको छु। मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ भोट आएको कुरा के भन्दाखेरि तपाईँको चाहिँ पहिले चिन असाध्यै कमजोर थियो, इन्डिया पनि अब एकदम चिन बलियो बलियो भएर आएको हुनाले अब चाइनिज इकोनोमी र अमेरिकन इकोनोमी झन् झन् बराबरी पनि भइसक्यो होइन। अब इन्डियन इकोनोमी आउनेछन्। त्यो भएको हुनाले संसारको चाहिँ इकोनोमिक सेन्टर अब युरोप नर्थ अमेरिकाबाट सिफ्ट भएर एसियामा आउँदैछन् है। त्यो भएको हुनाले अहिले नै नेपाललाई त्यो युरोपियनहरूको कुरा, मतलब अमेरिकाको कुरा के भन्दाखेरि नेपालले सकेसम्म चाँडो क्रिस्चियनाइज गरेर यहाँ चाहिँ जबरजस्ती कन्भर्सन गरेर त्यहाँ युरोपियनको सेन्टर के इन्डिया र चिनको बिचमा राख्ने पनि जुन त्यो स्ट्राटेजी छ नि, त्यसमा चाहिँ हामी दुर्घटनामा परेछौँ। यसको अर्थ हाम्रो धर्म संस्कृतिमा ठाडै अट्याक हो। त्यो कुरा हामीले नम्बर 1 बुझ्नुपर्ने कुरा त्यहाँ हो। अनि अर्को कुरा म के भन्छु भनेपछि अब पहिले जस्तो चाहिँ साधारण लाटो हिसाबले काम चल्नेवाला छैन। You have to go to the series. जस्तै इन्डिया भारतको नेपालप्रति के के उनको चाहिँ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ केस छ त नम्बर 1। 2 नम्बर चिनको नेपालप्रति पोजिटिभ नेगेटिभ पोजिटिभ के के छ त, 3 नम्बर अमेरिकाको, 4 नम्बर रुसको, 5 नम्बर इङ्ल्यान्डको, जापानको भनेको छ नि। विभिन्न देशहरूको चाहिँ नेपालप्रति उनको के पोलिसी छ त भन्ने कुरा हामी निकाल्नु पर्ने हुन्छ। त्यो कुरा भनेको रहस्यमय होइन। उनीहरूको चाहिँ आर्टिकल निस्काएर हुन्छ, विभिन्न मान्छेले वक्तव्य दिया हुन्छ नि त, भने उनीहरूको चाहिँ हाम्रो यो चाहना छ भन्ने कुरा एकदम क्लियर हुन्छ। त्यो भित्र हामीले के गर्नु पर्यो भनेदेखि त्यसबाट चाहिँ देशलाई राम्रो गर्नुपर्ने नै हुन्छन्। हुँदाखेरि अर्का पनि कुरा सुन्ने हो। तपाईँलाई म दुईवटा इक्जाम्पल दिन्छु। रुस र युक्रेनको विषयमा युनाइटेड नेसनमा जुन भोटिङ भयो नि, त्यसमा चिनले पनि इन्डियाले पनि अब्सटेन गरे, उनले भोट गरेनन्। नेपालले गएर भोट गरे। किन? नेपाल चुप लागेर इन्डिया र चिनको सँगै बसेर नगराए पनि हुन्थ्यो नि त है। त्यो भनेको मतलब के छ भन्दाखेरि यो सरकारले गरायो भने पहिलो सरकारले गरेको भनेको मतलब के छ भनेदेखि नेपालको लिडरले देशको हित चाहेर भने हो कि बाहिरको प्रभावमा गरे हो, त्यो चाहिँ नेगेटिभ भयो। अर्को कुरा सपोज चिनले चाहिँ नेपालमा 3-4 वटा ठुलो प्रोजेक्ट बनाउने भएर आउनुभयो, अनि एउटा प्रोजेक्ट झापामा पनि बनाउने भयो, त्यो हामीले मान्नु हुँदैन। किन भन्दाखेरि झापा चाहिँ इन्डियनहरूको सोकल चिकन नेकमा सम्बन्धित छ कि त्यहाँ, उनीहरूले they are very sensitive about that. तर पोखरामा पनि बनाउन लाग्यो हुने भन्ने भएन त, त्यो हाम्रो देशको कुरा होइन त। हुँदाखेरि अर्का पनि कुरा सुन्ने नै हो, तर त्यसबाट चाहिँ अर्कोलाई चाहिँ नेगेटिभ नहुनेमा नेपालको पोजिटिभ हुने परमा गर्नै पर्छ। हजुर इक्जाम्पल दिउँ, यो के भन्छ आर्जु देउबाज्यू चाहिँ के परराष्ट्र मन्त्री भएको टाइममा उहाँले के भन्नुभयो भनेदेखि एमसिसी राम्रो रे बिआरए खराब रे। कसरी भयो त? एमसिसीको आर्टिकल 7.1मा त क्लियर लेखाएको छ नि त कि एमसिसीको रुल चाहिँ नेपालको नियमभन्दा माथि भनेर लेखाएको छ नि त। त्यसैले पार्लियामेन्टमा पास गर्नु परेको थियो नि त। त्यो त हाम्रो सार्वजनिक विषयमा थाहै बदमासी नै होइन। अनि बिआरए तपाईँ कसरी खराब हुनुहुन्छ त? तपाईँ चाहिँ भन्छ उहाँ चाहिँ हनुमान तोता हनुमान तोता भन्छ, ल त्यसो भए हनुमान तोतामा के प्रब्लम छ त? एक्सप्लेन गर्नुहोस्। त्यसो भए भनेको मतलब बिआरआईबाट आउने हामीले थाहै आँखा चिम्लेर लिने भनेको होइन। विभिन्न प्रोजेक्टहरूमा एनालाइज गरेर योबाट नेपाललाई फाइदा हुन्छ, योबाट खासै फाइदा छैन भन्दाखेरि फाइदा हुने त लिनु पऱ्यो नि त होइन। त्यो किन नगरे?
अब अर्को एउटा अन्तिम प्रश्नमा जाँदा तपाईँ आफै पनि विज्ञान पढ्नुभएको पढाउनु भएको व्यक्ति, अहिले नेपालमा वैज्ञानिक महावीर पुनले नवप्रवर्तन मन्त्रालयको नेतृत्व गरिरहेका छन्, कस्तो लाग्दैछ?
मलाई धेरै खुसी लाग्यो। हामी चाहिँ अमेरिकामा नेपाल कन्भेन्सन भएको टाइममा म र त्यहाँ हाम्रो साथीभाइ बसेर हाम्रो महावीर पुनज्यू अझ मान्य हुनुभयो, उहाँलाई चाहिँ हाम्रो के भन्छ स्काइपबाट ल्याएर चाहिँ कुरा गराउँछु कि त्यो उहाँलाई है। उहाँ चाहिँ हामीलाई बडा ठुलो इन्सपायर गर्ने हो। उहाँ चाहिँ we are really inspired by him. उहाँ मन्त्री भएको कुरामा त we are very happy with that. खासमा चाहिँ म के थप्छु भनेपछि साइन्सको काम गर्ने भने एउटा, मन्त्री भएर अर्गनाइज भनेको अर्को कुरा, त्यो भएको हुनाले उहाँले एउटा सानो ग्रुप छ नि, भने मतलब त्यो लिगल प्रशासनिक काम गर्न सक्ने ग्रुपलाई अगाडि राख्ने अनि आफू पछाडि बसेर उहाँहरू चाहिँ इन्सपायर गर्ने, उनीहरूले काम उहाँले गरोस् र उहाँको चाहिँ नेतृत्वमा गर्ने भए हुन्थ्यो जस्तो लाग्छ। नभए उहाँलाई मेरो नमस्कार।
हस्, आज केही राष्ट्रिय चासोको विषयमा संवाद गऱ्यौँ, थप श्रृङ्खलामा थप विषयमा संवाद गरौँला। आजको निम्ति म यहाँलाई धन्यवाद व्यक्त गर्छु।
नमस्कार, नमस्ते, जजलपा, तासे देलेक, सेरुवा, अरू पनि छ दुई चारवटा शब्दहरू जानकारी। सबैलाई नमस्कार। Thank you very much.
हस्, नमस्कार, धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।